गाँठे हो। हामी चाहिँ आज फेरि निङ्गुरोसँग ढिँडो खाने हो। गाइजहरू, तपाईँहरूलाई पनि मनपर्छ भने चाहिँ हाम्रो गाउँतिर आउन सक्नुहुन्छ है, ढिँडो र निङ्गुरो खानुको लागि। पानी पऱ्यो गाँठे हो। यता चाहिँ पानीको चाहिँ वर्षै हुन्छ हौ। आम्मामा।
कस्तो लिखे पानी परेको नि, लिखा जस्तो हुन्छ नि कपालमा।
हो।
राम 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 साथीहरू, अब त हाम्रो गाउँको के पो मौसमले आँखै खोल्दैन, घाम भनेको देख्नु पाइँदैन। अनि एकछिन तपाईँ खुट्टा भिजाइदियो, भिजेछ।
भिजोस् भिजोस्।
अनि म चाहिँ हात धुँदैछु साथीहरू। निङ्ग्रो हतार हतार दुईजनाले केलाएर सकेर भित्र ढिँडो मस्काउनुको लागि जानुपर्ने छ। अनि हाम्रो आजको हामीदेखिको भिडियो चाहिँ एकदम राम्रो हुनेवाला छ भन्दै गर्नु। अनि नराम्रै भए पनि राम्रै मानिकन हेरिदिनु होला। हौ, यस्तो झरीले भिज्यो भने चाहिँ कपालमा फेरि साह्रै जुम्रा पर्ने सम्भावना धेरै हुन्छ है साथीहरू। आमा। औ, भित्रै पस न छोरी, भित्र जाऊ न। हजुर। चुचु भिज्यो अरे। आयो छोराछोरीहरूसँग कम साह्रो छ, कम गाह्रो छ।
जाऊ भित्र, अहिले हामी पनि आइहाल्छौँ।
बसोस् न, भिजोस्, अर्ग्यानिक झन् हुन्छ टक्करा।
चिजहरूले भुसुसु।
लु है साथीहरू, हामी चाहिँ खाना अब पस्किनु थालेको। के गर्नु, हाम्रो क्यामराम्यानले यतिकै साथ दियो क्यामेराले। पछि नै राम्रो किनेर राम्रो बनाउला भनेको नि कतै हुन आँटिसक्यो। हुन्छ, हुन्छ। सेवा, नमस्ते सम्पूर्ण साथीहरूलाई।
आज चाहिँ हामीले फेरि पनि
ढिँडो, कोदोको।
कोदोको ढिँडो खान लागेको छौँ। अस्तिको भिडियोमा चाहिँ तपाईँहरूले धेरै मन पराइदिनु भएको छ हामीले ढिँडो खाएको चाहिँ। अनि
आज पनि हामीले कोदोको कालो र सेतो खालको ढिँडो लिएर आइसकेको छौँ साथीहरू। र हाम्रो च्यानललाई चाहिँ यदि तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ कृपया हाम्रो यो भिलेज लेडी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै हामी दुईजना चाहिँ
खान थाल्छौँ अब।
लु खान थालेको है साथीहरू। अब टाइम पनि भइसक्यो अनि भोक पनि लागिसक्यो बिहानभरि पकाउँदा बनाउँदाखेरि। र फर्स्ट बाइट साथीहरूलाई देखाइदिन्छु कि यस्तो छ ढिँडो चाहिँ। अनि साथमा निङ्ग्रोको तरकारी छ, अमिलो छ, दाल छ। अनि हामी चाहिँ खान थालेको साथीहरू, लु खाइदिउँ कुप्पु कुप्पु।
एकजना चाहिँ देब्रेपट्टि खाने भएको भए चाहिँ झन् ठिक्क हुने थिएछ।
अन्त
कस्तो दाँत पसिरिङ्ग भएर आयो।
कस्तो।
अनि यो चाहिँ अर्ग्यानिक यस्तै खानेकुरा खानुपर्छ साथीहरू। ब्याकग्राउन्डमा तल नै छिमेकी आन्टीको नानीहरू चाहिँ साह्रै रुँदैछ साथीहरू। त्यही पनि ठिकै छ। लास्टै मिठो नि, म त अरू दिनभन्दा नि निकै मिठो लाग्यो है आज। म चाहिँ उचालेरै खान्छु साथीहरू, यसरी मजाले। साथीहरू अरूहरूले त यसरी कस्तो राम्रो देखाएर खाइराखेको हुन्छ त हौ, कि दाल यहाँ राखेर देखाएर खानु, तपाईँ पनि ट्राई गर्नु त, दाल राखेर देखाएर
म चाहिँ
एकछिन है।
आमामा अमिलो खानु भनेको त सबै सिरिरी पसिगयो।
यसरी पो अरूहरूले त देखाएर खान्छ, यसरी पो खानुपर्ने रहेछ त साथीहरू। अहिले सिक्दैछौँ हामी चाहिँ, सुरु सुरुमै छौँ नि त, मुकबाङको सुरु सुरुमै। निङ्रो पनि लास्टै मिठो आज त, निङ्रो जस्तै बनाएको पनि छैन, मलाई त सुँगेको पनि छैन।
सुँगेको। अचारमा चाहिँ नुन खराउने लगाइरहेको छु।
र पनि मिठो छ।
अब एकछिन खानु
अलिकति हामीले चाहिँ के पो बिचमा ब्रेक लियो साथीहरू। यता चाहिँ खाइसक्नु आँट्यो, मैले चाहिँ थपेर आएको अलिक धेरै के। अनि खाँदैछौँ साथीहरू, खानु कुप्लुक कुप्लुक कुखुराले मकै निले जस्तै।
मनपर्छ नि, खानुकै लागि गर्ने हो काम।
अमिलो
अमिलो त मैले अघि
बच्चै छ क्या अमिलो, अनि खासै कस्तो उयो हुने।
बोक्रामा मात्रै पिरो भयो।
मिठो भयो साथीहरू। आजको हामीको भिडियो चाहिँ अब यति यति नै खाएको हुनेवाला छ। खाइसक्यौँ, एकजनाले खाइसकिसक्यो, म अलिक ढिलै खान्छु। अनि ल है त साथीहरू, आजको हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई
हेरेर कमेन्टमा भन्नुहोला।
अनि नराम्रो भयो भने नराम्रो भयो भन्नुहोला, हामी अलिक राम्रो बनाएर सुधारेर भिडियो लगाउने छौँ भन्दै आजको भिडियो चाहिँ यति नै।
हामीले चाहिँ
यो चाहिँ लास्ट फाइट के को लास्ट फाइट कि फाइट कि के भन्छ हो, त्यो खाँदैछु म चाहिँ लास्ट फाइट कि के भन्छ। तपाईँ पनि लास्ट फाइट खाइदिनु न त।
खानु ल खाइसकेँ।
अनि साथीहरू, आज चाहिँ हामीले यति नै भिडियो, लास्ट बाइटहरू पनि खाँदैछौँ। ए बाई बाई।